ज्ञानेन्द्र शाहसँग केपी शर्मा ओलीले सुटुकै भेटवार्ता गरेको जिकिर। के भेटेकै हुन् त केपी ओलीले पूर्व राजालाई? के हो त खास कारण? यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेनको बाचापत्र सार्वजनिक भ्रष्टाचार विरुद्ध उभिने संकल्प, यी हुन् 5 प्रमुख बुँदाहरू। निर्वाचनको वातावरण सुनिश्चित गर्न काङ्ग्रेसको माग, 5000 भन्दा बढी सुरक्षाकर्मी परिचालन, मर्निङ वाकदेखि योगसम्म सक्रियता, गौरमा नागरिक समाजको अगुवाईमा सद्भाव र्याली, कर्फ्यू खुकुलो। बालेनको बाचापत्र सार्वजनिक भ्रष्टाचार विरुद्ध उभिने संकल्प, यी हुन् प्रमुख 5 बुँदाहरू। पोखराबाट बेलुका 7 बजे छुटेको थियो धादिङमा दुर्घटनामा परेको बस, गाडीमै थिए मालिक पनि। डिभाइडरमा ठोकिएर पल्टेको मोटरसाइकललाई बसले दियो टक्कर, चालकको ज्यान गयो। बालेनको बाचा पत्रले एमालेमा खैला बैला। टिकट नपाएकै झोकमा पार्टी छोड्नेहरूको लहर बढ्यो। राजसपा मकवानपुर सभापति भरत पराजुली पार्टी परित्याग गरी काङ्ग्रेसमै फर्किए। पहिला पनि काङ्ग्रेसबाटै गएका थिए राजसपामा। मकवानपुर सभापति भरत पराजुली काङ्ग्रेसमै फिर्ता। झापा 5मा बालेनको बाचा, सुकुम्बासीका लागि 100 दिनमा आयोग, 1000 दिनमा समस्याको समाधान। सप्तरीमा खुद्रा तथा थोक मदिरा पसल साँझ 7 बजे बन्द हुनुपर्ने। बालेनको झापामा सार्वजनिक भयो बाचापत्र, राजनीतिलाई पेसा होइन सेवा बनाएर अगाडि बढ्छु। बालेनको बाचापत्रले झापावासीहरूमा खुसीवाली। एमसीसीका मतियार गगन थापा के प्रधानमन्त्री बन्लान् त? चुनावी राजनीतिमा प्रधानमन्त्रीको चेहरामध्ये एक हुन् गगन थापा, जसले एमसीसीको गरेका थिए वकालत। धादिङ बस दुर्घटनाप्रति काङ्ग्रेस सभापति थापाद्वारा दुःख व्यक्त। पार्टी छोडेका सबै टिकट नपाएकाहरू, रासपाले भन्यो यस्तो। रासपाबाट जनलहर सुरु, नेताहरूको छैन भर। काली गण्डकी लोकमार्ग लमाए खोलामा 2 वर्षमा सम्पन्न हुनुपर्ने पुल 8 वर्षपछि सम्पन्न। पोखराबाट 34 जना यात्रु लिएर हिँडेको थियो धादिङ दुर्घटनामा परेको बस। बारम्बार प्रधानमन्त्री बनेकाहरू फेरि मैदानमा, अझै पाउलान् त सरकारको नेतृत्व गर्ने चान्स। चीन र भारतको ताप्लाकोट गएका मतदाता नफर्किने चिन्ता। र चरौदी बस दुर्घटनाप्रति प्रचण्डद्वारा दुःख व्यक्त, राहत र उद्धारमा खटिन पार्टीका नेता कार्यकर्तालाई आग्रह। 17को मृत्यु भएको दुर्घटनाबारे बस सञ्चालक समिति कर्मचारीसहित 37 जना सवार। यी हुन् बस दुर्घटनामा परेका विदेशी नागरिक। पोखराबाट बेलुका 7 बजे छुटेको थियो धादिङमा दुर्घटना परेको बस, गाडीमै थिए मालिक पनि। ककसको अवस्था कस्तो छ त यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। झापा 5बाट उम्मेद्वार रहेका बालेनले आफ्नो घोषणापत्रलाई झापा 5 बाचापत्रको नाम दिएका छन्। उनले आफूले संघीय संसदको हैसियतले काम गर्ने बाचापत्रमा उल्लेख गरेका छन्। मेरो प्रतिबद्धता भन्दै आफूले गर्ने कामको बारे उल्लेख गर्दै उनले शिक्षा, पूर्वाधार, कृषि तथा रोजगारी, महिला तथा बालबालिका र पर्यटन तथा उद्योगमा गर्न चाहेको बताएका छन्। यस्तै खेलकुद, स्वास्थ्य, भूमि व्यवस्थापन, वातावरण सुशासन, कला एवं संस्कृति आफूले गर्ने कामको बुँदागत रूपमा उनले यस्तो वाचापत्र उल्लेख गरेका छन्। स्थानीय तह प्रदेश सरकारको संवैधानिक अधिकारको प्रत्यायोजना सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु वाचापत्रमा उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएमा स्थानीय प्रदेश र संघीय सरकारको संयमन तथा सहकार्यमा आफूले वाचापत्रमा उल्लेख गरेका काम 5 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। उनले आफूले राजनीतिलाई पेसा नभएर सेवाको रूपमा लिने प्रश्न पारेका छन्। व्यथिति र भ्रष्टाचार विरुद्ध संसदको अग्रपंक्तिमा उभिने बताएका छन्। राष्ट्रहित विपरीत कुनै पनि सम्झौता गर्ने छैन उनको वाचापत्रमा उल्लेख गरिएको छ। सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नेछु। गरिब तथा विपन्न परिवारका बालबालिकाले पनि गुणस्तरीय शिक्षा पाउनुपर्ने अधिकार व्यापारमै सुनिश्चित गरिने उनले बताएका छन्। जनअपेक्षा अनुसार काम गर्न आएको हुँ, काम गर्न दिनुहोला भन्दै उनले वाचापत्र टुङ्ग्याएका छन्। त्यस्तै हेटौडा मकवानपुरको राजनीतिक वृत्तमा महत्त्वपूर्ण फेरबदल देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मकवानपुरका सभापति भरत पराजुलीले पार्टी छाड्दै आफ्नो पुरानो राजनीतिक घर नेपाली काङ्ग्रेस रोजेका छन्। करिब 3 दशक लामो राजनीतिक यात्रापछि उनी पुनः काङ्ग्रेसमा फर्किएको छन्। रासपाले हेटौडा 4 को हप्रुचोरमा सभा गरिरहेको बेला पराजुलीले भने सर्लाही पुगेर काङ्ग्रेस प्रवेश गरेको थिए। उनलाई काङ्ग्रेसका सभापति गगन थापाले सर्लाहीमा पार्टीमा स्वागत गरेका हुन्। पराजुली सहितकै स्थानीय नेता आइतबार राति नै सर्लाही पुगेका थिए। पार्टी परित्यागबारे सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै पराजुलीले रासपाको नेतृत्व शैलीप्रति असन्तुष्टि व्यक्त गरे। उनले पार्टीभित्र सीमित व्यक्तिको प्रभाव बढ्दै गएको, चाकरी प्रवृत्ति मौल्याएको, आलोचनालाई अस्वीकार गर्ने संस्कार बढेको र आन्तरिक लोकतन्त्र कमजोर भएको उल्लेख गरेका छन्। आफूले अँगालेको मूल्य र व्यवहार विरुद्ध दूरी बढ्दै गएको महसुस भएपछि पार्टी छोड्ने निर्णय गरेको उनले बताएका छन्। तर नेपाली काङ्ग्रेसमा प्रवेश गरेका उनले एआईको पैसा हो भनेर पूर्व सभापति शेरबहादुर देउवाको पैसाको विषयमा केही नबोल्ने गगन थापालाई उनले पारदर्शी मानेका छन्। मनहरी गाउँपालिकाका स्थानीय बासिन्दा पराजुली 6 मङ्सिर 2081 भएको राजसभाको पहिलो जिल्ला भेलाबाट सर्वसम्मत सभापति चयन भएका थिए। यसअघि काङ्ग्रेस त्यागेर राजसभामा नेतृत्व लिन पुगेका उनी 2079 को प्रतिनिधि सभा चुनावमा मकवानपुर 2बाट उम्मेद्वार बनेका थिए। उक्त निर्वाचनमा नेकपा एमाले महेश बर्तौलाले विजय हासिल गर्दा तत्कालीन नेकपा एकीकृत समाजवादी विरोध खतिवडा दोस्रो, पराजुली तेस्रो स्थानमा रहेका थिए। आगामी 21 फागुनमा उनी प्रतिनिधि सभा निर्वाचनमा पुनः उम्मेद्वार बन्ने तयारीमा रहेका पराजुलीले टिकट लिन काठमाडौँ स्थित पार्टी कार्यालय पुगेका थिए। तर मनहरीकै 25 वर्षीय प्रशान्त उप्रेतीले टिकट पाएपछि उनी निराश बनेका थिए। टिकट वितरणमा असन्तुष्टि पराजुली त्यसपछि काङ्ग्रेस नेताहरूसँग संवादमा सक्रिय थिए। उनका सहयोगीका अनुसार टिकट नपाएपछि राजसभाका सभापति रवि लामिछाने उम्मेदवारी दर्ताको अघिल्लो दिन फोन गरेर पार्टीले त्यागको मूल्याङ्कन गर्ने आश्वासन दिएका थिए। तर अन्ततः पराजुलीले आफ्नो पुरानो राजनीतिक धरातल रोज्ने निर्णय गरेका छन्। त्यस्तै आज बिहान धादिङमा दुर्घटनामा परेको यात्रुवाहक बस पोखराबाट बेलुका 7 बजे छुटेको खुलेको छ। पोखराबाट 34 जना यात्रुसहित माछापुच्छ्रे टुर एन्ड ट्राभल्सको ग 2 ख 2421 नम्बरको बस छुटेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी पालिका अध्यक्ष एन कुमार शाहीले जानकारी दिएका छन्। उनका अनुसार बस तनहुको जामुनेमा ओम कुमार श्रेष्ठको गाडीमा श्रेष्ठ पनि सवार रहेको बुझिएको छ। प्रहरीबाट प्राप्त जानकारी अनुसार गाडीमा सवार मध्ये हालसम्म 20 जनाको मृत्यु भएको छ। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका कर्मचारी घटनाबारे थप जानकारी लिन मलेखुबाट घटनास्थलमा पुगेका छन्। बसका चालक सुजित नेपाली रहेको र उनको अवस्था हालसम्म अज्ञात रहेको शाहीले बताए। उनका अनुसार घाइतेहरूको ट्रमा सेन्टर काठमाडौँमा विभिन्न अस्पतालमा र केहीको स्थानीय अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको यात्रुवाहक बस दुर्घटनामा पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले प्रतिक्रिया दिए। आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत 17 जनाको मृत्यु भएको पुष्टि गर्दै उल्लेख गर्दै परिवारजनप्रति समवेदना व्यक्त गरेका छन्। राति करिब 1:30 बजे पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको बस ग 1 ख 1421 नम्बरको बस धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गैँडा स्थित पृथ्वी राजमार्गबाट त्रिशुली नदी किनारामा दुर्घटनाग्रस्त भएको खबरले म स्तब्ध भएको छु उनले उल्लेख गरेका थिए। दुर्घटनामा घाइते 24 जनाको स्वास्थ्य लाभको कामना गर्दै उनले उद्धार कार्यमा खटिन सशस्त्र प्रहरी बल, विपद व्यवस्थापन टोली, गोताखोर तथा स्थानीयवासीलाई धन्यवाद दिएका छन्। साथै शोकाकुल परिवारजनप्रति सहयोग र संवेदनशीलता देखाउन आग्रह गरेका छन्। उता एक नगरपालिका र 5 गाउँपालिका सहित 6 स्थानीय तह रहेको हिमाली जिल्ला म्याग्दीमा आगामी फागुन 21 गतेको चुनावका लागि 86,397 मतदाता रहेका छन्। निर्वाचन कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा दल र स्वतन्त्र गरेर 12 जना उम्मेद्वार छन्। यद्यपि काङ्ग्रेस, एमाले, नेकपाको उम्मेद्वार बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि प्रमुख तीन दलका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार महावीर पुनले चुनौती दिने देखिएको छ। गत स्थानीय तहको निर्वाचनमा 6 स्थानीय तह मध्ये 4 स्थानीय तहको प्रमुख पदमा नेकपा एमाले जित हासिल गरेको थियो। संगठन र स्थानीय तहको निर्वाचनको मत परिणामलाई आधार मान्दा म्याग्दीमा एमाले बलियो छ, तर गठबन्धनका कारणले 2079 सालमा भएको एमालेको प्रदेश र सङ्घमा जित हार हासिल गर्न सकेन। यो निर्वाचनमा एमालेबाट हरिकृष्ण श्रेष्ठ, काङ्ग्रेसबाट केबी भण्डारी र नेपाली कम्युनिस्ट पार्टीबाट अर्जुन थापा उम्मेद्वार रहेका छन्। प्रमुख तीन दलका उम्मेद्वारले आफ्नै जित दावी गरिरहँदा सुशीला कार्की नेतृत्वको चुनावी सरकार छाडेर स्वतन्त्र रूपमा प्रतिस्पर्धामा उत्रिएका महावीर पुन चुनौती बन्ने देखिएको छ। पूर्व शिक्षा मन्त्री समेत रहेका महावीर पुन म्याग्दीबाट प्रतिनिधि सभा सदस्य स्वतन्त्र रूपमा उम्मेद्वार छन्। पुनले चुनावी अभियानमा गाउँ गाउँमा पुगेर मतदातासँग गरेको कुराकानी सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यही आधारमा कतिपयले पुनले जित्ने निश्चित भएको ठोकुवा गर्ने गरेका छन्। मगर बाहुल्य म्याग्दी जिल्लामा पुन एकजना मात्रै मगर समुदायबाट उम्मेद्वार छन्। पुनलाई जिताउन विदेशमा रहेका म्याग्देलीहरूले उत्तिकै सहयोग गरिरहेका छन्। पुनलाई म्याग्देलीहरूले आर्थिक रूपमा समेत सहयोग गरेको उनले आफैले बताएका छन्। म्याग्दीका अधिकांश परिवारका सदस्यहरू विदेशमा छन्। विदेशमा रहेकाहरूले परिवारका सदस्यलाई पुनलाई जिताउन दबाब दिइराखेका छन्। नेकपा एमालेबाट म्याग्दीमा उम्मेद्वार रहेका हरिकृष्ण श्रेष्ठ जिल्लामा लामो समयदेखि सामाजिक कार्यमा संलग्न भएका इमान्दार नेताको रूपमा जिल्लाभित्र छवि बनाएका छन्। 2064 सालमा माओवादीले निर्वाचन जिते पनि 2070 सालमा उनी हरिकृष्ण श्रेष्ठ पार्टी अध्यक्ष हुँदा उनले एमाले गण्डकी प्रदेश अध्यक्ष भएको नवराज शर्मालाई संविधान सभा सदस्यमा जिताएका थिए। श्रेष्ठ निर्माण गरेको संगठन नै शर्माको जितको आधार बनाएको चर्चा एमाले म्याग्दीमा चल्ने गरेको थियो। जिल्लाको 6 मध्ये 4 स्थानीय तह प्रमुख एमालेकै छन्। श्रेष्ठले टिकट लैजाँदा एमाले म्याग्दीमा कुनै विवाद उत्पन्न नहुने पनि श्रेष्ठ बलियो मान्न सकिन्छ। नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका केबी भण्डारी काङ्ग्रेस म्याग्दी उपसभापति हुन्। उनको घर म्याग्दीको रघुगंगा गाउँपालिका 2 मा राखुमा पर्दछ। जिल्लाकै सबैभन्दा बढी जनसङ्ख्या रहेको राखुबाट भण्डारीको पक्षमा धेरै मत खस्ने काङ्ग्रेसको दावी छ। दङ्गामा र कुइने मङ्गले काङ्ग्रेसको एक छापे क्षेत्र हो। नयाँ नेतृत्व काङ्ग्रेस गएकाले पनि राम्रो हुने म्याग्देली जनताहरूको दावी रहेको छ। नेकपा एमाले आफ्ना संगठित सदस्यहरूलाई प्रतिनिधि सभा सदस्य निर्वाचनमा जनतासँग प्रत्यक्ष भेटघाट गर्न निर्देशन दिएको छ। निर्वाचन नजिकिँदै गर्दा एमाले चुनावी अभियानको क्रममा छ। 6,62,000 संगठित सदस्यलाई मतदातासँग प्रत्यक्ष भेटघाट गर्न निर्देशन दिएका छन्। एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले जानकारी दिए। भर्चुअल भन्दा मतदातालाई प्रत्यक्ष भेटघाट गरेर आफ्नो पार्टी नेतृत्वमा बनेको सरकारले गरेको राम्रा कामको प्रचार गरेर मत माग्न उम्मेद्वार पार्टी सदस्यलाई निर्देशन दिएको बताइएको छ। 23 र 24 भदौमा भएको विध्वंसमा केपी शर्मा ओलीको सरकारले गोली चलाएको विषयमा भने उनीहरूलाई उल्टो नारा सिकाइएको छ। 24 गतेको नारालाई अगाडि र 23 गतेको नारालाई पछाडि पारिकन पहिला संसद भवन जल्यो अनि गोली चल्यो भन्ने नारा रटाइएको छ। भूगोलमा रहेको सबै संगठित सदस्यलाई मतदाता प्रत्यक्ष भेटेर चुनावी प्रचार प्रसारमा लाग्न निर्देशन दिएको छ। प्रचार विभाग प्रमुख शाहीले जुन संगठित सदस्य जहाँ छन् त्यहीँका मतदातालाई भेटेर मत मागिएको छ। एमाले यसपटक चुनावी सभा नगरेर मतदातालाई प्रत्यक्ष भेटघाट कार्यक्रममा प्राथमिकता दिएर चुनावमा केन्द्रित अभियान सञ्चालन गरिराखेको छ। त्यस्तै पोखराबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटनामा मृत्यु भएका एकजना विदेशी नागरिकको परिचय खुलेको छ। प्रहरीले दुर्घटनामा दुई विदेशीको मृत्यु भएको बताएको छ। परिचय खुलेका विदेशी नागरिक सेटिवार डोमेस्टिक रहेका छन्। उनी युनाइटेड किङको रहेको पाइएको छ। यता धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गौडामा आज बिहान दुर्घटना भएको बसले पोखराबाट 34 जना यात्रु बोकेर काठमाडौँको लागि छुटेको पृथ्वी राजमार्ग बस सञ्चालक समितिले जनाएको छ। पोखराबाट पर्यटक बस मार्फत आइतबार साँझ 6 बजे छुटेको ग 1 ख 1421 नम्बरको बस 34 यात्रुसहित चालक र 2 जना बसको कर्मचारी सवार रहेको समितिको अध्यक्ष एनबहादुर शाहीले बताए। पोखरादेखि बस छोड्दा चालक कर्मचारी बसमा 37 जना सवार थिए। बीच बाटोमा अन्य यात्रु पनि चढेको अनुमान गरिएको छ। विस्तृत विवरण आइसकेको छैन। उनले भने बस दुर्घटनामा 17 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा थप विवरण आउन बाँकी नै रहेको जिक्र गरिएको छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यसपटक खास गरी मध्य प्रदेशको 2079 को निर्वाचन ताका उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अस्वाभाविक लहर देखिएको छ। तर जति निर्वाचन नजिकिँदैछ उति यो दलले क्षति भोगिरहेको छ। अर्थात् स्थापनामा रहेको नेताहरूले धमाधम पार्टी छोडिरहेका छन्। तराई मधेसमा देखिएको पारम्परिक जनलहरमा केही कमी देखिन थालेको चर्चा हुन थालेको जनाइएको छ। तराई मधेसमा रासपाको सांगठनिक संरचना अन्य क्षेत्रमा तुलनामा अत्यन्तै कमजोर छ। कतिपय ठाउँमा त तल्ला तहका कमिटीहरू समेत गठन भएका छैनन्। वीरगञ्ज अधिवक्ता वीरेन्द्र यादवका अनुसार जनताले रासपामाथि गरेको विश्वासलाई फागुन 21 गतेसम्म बचाइराख्न सक्ने नेता तथा व्यवस्थापकको अभाव खड्किन थालेको छ। उनी भन्छन्, रासपाको पक्षमा अहिले जनताहरूको रुझान देखिए पनि त्यसलाई मतदानको दिनसम्म कायम राख्न सक्ने प्रभावकारी व्यवस्थापकीय नेतृत्वको कमी रहेको छ। मधेसमा काङ्ग्रेस, एमाले, नेकपा, जनता समाजवादी पार्टी नेपाल आदि वडा तहसम्म संगठन बलियो छ। उनीहरू हरेक कुरालाई व्यवस्थापन गर्न सक्ने अनुभवी नेताहरू छन्। तर रासपाको सांगठनिक आधार कमजोर छ। अहिले रासपाको लागेको भनिएका अधिकांश नेता तथा कार्यकर्ता पनि अन्य राजनीतिक दलबाट आएका रहेका छन्। सिराहामा वरिष्ठ पत्रकार चन्द्रदेव कामती रासपाको उम्मेद्वारहरूको पछि लाग्ने युवा कुनै न कुनै दलबाट आएको बताउँछन्। भोलि गएर उनीहरू रासपाको साथमा रहन्छन् या रहँदैनन् भन्ने कुरा चुनौती रासपालाई छ, कामती भन्छन्। मध्य प्रदेशको विगतको एमाले सबैभन्दा बलियो दल थियो। त्यसपछि काङ्ग्रेस र माओवादी केन्द्र। अहिले एमालेको प्रभाव घट्दैछ भने काङ्ग्रेसको केही हदसम्म बढ्दै गएको देखिन्छ। नेकपा र मधेसवादी दलहरूको अवस्था भने भन्न सक्ने अवस्था छैन। यद्यपि यी दलहरूसँग बलियो सांगठनिक शक्ति र मतदाता तान्ने रणनीति पनि रहेका छन्। कामतीका अनुसार रासपा सुरुवाती आकर्षणमा कमी आउनुको मुख्य कारण काङ्ग्रेस सक्रियता हो। तराई मधेसमा काङ्ग्रेस अहिले निकै सक्रिय हुन थालेको छ। विभिन्न पार्टी छाडेर काङ्ग्रेस प्रवेश गर्नेहरूको लहर चलेको छ, जसले राजसपाको जनलहरलाई प्रभावित गरेको छ। उनी भन्छन्, एमाले र माओवादी केन्द्र अझै पूर्ण रूपमा सक्रिय हुन बाँकी छ। फागुन 15 गतेदेखि एमालेको सक्रियता बढ्ने र त्यसपछि राजसपाको जनलहर अझै घट्ने कामतीको बुझाइ छ। अधिवक्ता यादवले पनि सुरुमा राजसपाको जुन माहौल थियो त्यो अहिले नदेखिएको बताए। पछिल्लो समय राजसपा छाड्ने क्रम पनि बढेको छ। पर्सा र बाह्रमा नै धेरैले राजसपा छाडेको, अन्य पार्टीमा गएकाले जनलहर घटेको उनको विश्लेषण रहेको छ। यादवका अनुसार राजसपाका मतदाता धेरै भए पनि त्यसलाई व्यवस्थित गर्ने जनशक्तिको अभाव छ। चुनावको दिनसम्म यी मतदाता जोगाउन नसके राजसपालाई गाह्रो हुने देखिन्छ। राजसपा नयाँ पार्टी भए पनि अधिकांश पुराना नेता तथा कार्यकर्ताको स्थान पाएका छन्। त्यस्तै तराई मधेसमा असन्तुष्टिको एउटा प्रमुख कारण टिकट वितरणमा असन्तुष्टि हो। राजसपाको सुरुदेखि लागेका नेता कार्यकर्ताहरूले टिकट पाएनन् र तर अन्य पार्टीबाट आएकाले सजिलै पाए। त्यसको असन्तुष्टिका कारण पनि केहीले पार्टी छाडेका छन्। पार्टी नयाँ छ तर उम्मेद्वारहरूको उही पुरानै छन् भन्ने नयाँ र पुराना पार्टीमा के फरक, मधेसमा यो प्रश्न उठ्न थालेको बताउन थालिएको छ। यद्यपि यो प्रश्न उठाउनेहरू पुराना पार्टी र यो हौवा फैलाउनेहरू पनि पुराना पार्टी भएको र त्यति साह्रो मधेसमा कमजोर भएको भन्दा पनि अझ बढ्दै गएको बताइएको छ। यद्यपि धनुषा 3बाट राष्ट्रिय मुक्ति पार्टीको पूर्व उम्मेद्वार तथा हाल राजसपा प्रवेश गरेका डाक्टर राजीव झाले राजसपाले तीव्र गतिमा संगठन विस्तार गरिरहेको दावी गरेका छन्। उनले जनकपुर उपमहानगरपालिका सबै वडामा कमिटी, बुथ कमिटी, युथ र कमिटी बनिसकेको बताए। राजसपा प्रवेश गर्नेहरूको लहर चलेको र हामीले भ्याइ नभ्याइ छौँ। उनले भने फागुन 21 गते सबै कार्यकर्ता तथा नेताहरूलाई सांगठनिक रूपमा आबद्ध गराउने लक्ष्य रहेको उनको भनाइ छ। मध्य प्रदेशको 32वटी निर्वाचन क्षेत्रमा छन्। अधिकांश उम्मेद्वारहरू पुरानो दलबाट आएकाले टिकट पाएका छन्। कतिपय त भर्खरै पार्टी छाडेर आएका हुन्, तर राजसपा स्थापना कालदेखि नै लागेकाहरूले टिकट नपाएपछि रुष्ट भएर काङ्ग्रेस वा अन्य पार्टीमा गएका छन्, जसले राजसपामाथि नकारात्मक असर परेको बताइएको छ। तर नेताहरूले पार्टी छोडे पनि जनताले भने साथ दिइरहेको र जनताले एकजनाले पनि पार्टी नछोडेको बताइएको छ। राजसपा नेता पुरुषोत्तम यादवले भने मधेसमा मात्र नभएर देशभरि नै पार्टीप्रति आकर्षण बढ्दै गएको दावी गर्छन्। उनले काङ्ग्रेस, एमाले, माओवादी, जसपा नेपालका ठूला नेताहरू राजसपामा आउन तयारी अवस्थामा रहेको तर आफूहरूले व्यवस्थापनका कारणले समय दिन नसकेको बताए। दुई चारजनाले पार्टी छाड्दैमा कुनै असर नपर्ने बताउँदै उनले मध्य प्रदेशको 32वटी सिट जित्ने दावी गरेका छन्।